आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। आज हामी राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल सँगसँगै हामीसँग हरेक दिन नै अन्य धेरै कुराहरू, जानकारीहरू रहन्छन्। ती जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा पनि राख्ने गरेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। ती कुराकानीहरू आजको राम्रो समय, आज के काम गर्दा राम्रो हुन्छ, के काम, कुन काम कसरी जोगिएर सावधान रहेर गर्ने, अनि सँगसँगै राहु काल कुन हो, विशेष राम्रो समय कुन हो, यी सबै कुराहरू राशिफल सँगसँगै हामी तपाईँलाई उपलब्ध गराउँछौँ युट्युबमा। त्यो पनि भोलिको योजनाका लागि तपाईँले आज नै हाम्रो युट्युब च्यानल तुलसी गुरु 9841405073 यसमा तपाईँले भेट्न सक्नुहुन्छ, योजना बनाउन सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। अब सुरु गर्दैछौँ आजको राशिफल। यो राशिफल मिति विक्रम सम्वत 2075 साल असार महिनाको 29 गते शुक्रबारको लागि।
मेष राशि,
मेष राशिका लागि चोरी वा ठगीमा परिने सम्भावना छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला।
वृष राशि,
वृष राशिका लागि भने गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धाले पुरुषार्थी काम गराउने हिम्मत पलाउने सम्भावनाको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने टाढिएका आफन्तहरू नजिकिनेछन्। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने अनावश्यक दौडधुपमा समय बित्नेछ। समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आत्मीयजनसँगको भेटघाट होला। रोकिएका घरेलु कामकाज बिस्तारै बन्नेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला कि भन्दैछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ।
तुला राशि,
तुला राशिका लागि भने विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव पनि आउनेछ अनि नयाँ काममा अभिप्रेरित गर्ने, उक्साउने मान्छेहरू प्रशस्तै भेटिनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको पनि आनन्द पाइनेछ।
धनु राशि,
धनु राशिका लागि भने समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही असमझदारी बढ्न सक्छ।
मकर राशि,
मकर राशिका लागि भने उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने हो कि भन्ने संकेत गर्दैछ, सावधान हुनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने तपाईँको विचारलाई धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्।
मीन राशि।
मीन राशिका लागि भने परिवारमा असमझदारी बढ्न सक्छ। आमाबाट आएको धनको उपयोगबाट सामान्य लाभ उठाउन सकिनेछ। यो रह्यो राशिफल। 29 गते शुक्रबारको लागि काम गर्ने राम्रो समय बिहान 7:20देखि 8:20सम्म रहन्छ। यो समय चन्द्रहोराको हो, लाभ बेलाको हो, अमृत बेलाको हो। सँगसँगै ज्योतिषशास्त्रमा यी कुराहरू राम्रो काम गर्नका लागि विशेष फलदायी रहन्छन् भनेर बताइन्छ भने सँगसँगै 29 गते शुक्रबारको लागि राहु काल विशेष सावधान रहनुपर्ने समय बिहान 10:26देखि 12:08सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजापाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन र सामाजिक व्यावसायिक काममा पनि घाटा बेहोर्नु पर्ने हुन सक्छ, मुद्दा मामिला लाग्न सक्छ भनेर बताउँछ। यस अर्थमा राहुकालमा सधैँ नै सावधान हुनुहोला। सँगसँगै 29 गते शुक्रबारको लागि कुनै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने काँचो दुध, सेता वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। दुर्घटनाको सम्भावना छ भने त्योबाट पनि बच्न सक्नुहुन्छ। र सँगसँगै गर्भवती महिला हुनुहुन्छ भने यी चिजहरू खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताउँछ। यो कुराकानी रह्यो। सँगसँगै 29 गते शुक्रबारको लागि कुनै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने केही पश्चिम वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ।
घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि मात्र यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा, बर पिपल अन्य कुनै बिरुवाहरू छन् भने त्यहाँ पानी लगाउनु, केटाकेटी छन् भने खानेकुरा खान दिनु, माग्ने मान्छेहरू हुनुहुन्छ भने उहाँहरूलाई केही खानेकुरा खान दिनु अनि यात्रामा जानु। तपाईँको विशेष यात्रा, विशेष काम बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई विशेष हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम, सोचेको काम राम्रो काम बनोस्, सफल होस्, सबैको कल्याण गर्न सक्नुहोस्, यो शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै 29 गते शुक्रबारको लागि साइज जोडेका कामहरूमा वाद विवादको काम, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा, साथीको काम, गहना बनाउने काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, गीत सङ्गीतको काम राम्रो जुरेको छ। यो रह्यो राशिफल। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ र तपाईँले हामीलाई सुझाव प्रतिक्रिया दिनका लागि युट्युबमा हाम्रो मोबाइल नम्बरमा सर्च गर्नुभयो भने 9841405073 त्यही नम्बर हो, 9841405073, त्यहाँ लेखेर पठाइदिनु भयो भने, कमेन्टमा लेख्नुभयो भने हामी आगामी दिनमा आगामी कुराकानी राख्नेछौँ त्यसै मार्फत पनि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ र टेलिफोन गरेर आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साहित्यहरूका बारेमा जानकारीमा लिन सक्नुहुन्छ। तपाईँका लागि हामीले नेपालभित्र रहने साथीहरूका लागि, मध्यपूर्वमा रहने साथीहरूका लागि, जस्तो मलेसिया, साउदी अरेबिया, हैन, कतार, दुबईमा बस्ने साथीहरूका लागि, अनि सँगसँगै युरोपियन कन्ट्रीहरूमा बस्ने साथीहरूका लागि, अमेरिकन कन्ट्रीमा बस्ने साथीका लागि, जापानमा, अस्ट्रेलियामा बस्ने साथीका लागि अलग अलग व्यवस्था मिलाएका छौँ हामीले, ताकि तपाईँको समय र हाम्रो समयको व्यवस्थापन गरेर तपाईँसँग कुराकानीमा जोडिन सक्यौँ। तपाईँको काम तपाईँ त्यहीँ बसी बसी पनि हामीलाई फेसबुकमा, च्याटमा, मोबाइलमा लिन सक्नुहोस् भन्ने मनसायले हामीले यो व्यवस्थापन मिलाएका छौँ। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ क्या हो, कसो कस्तो छ विधि व्यवधान कस्तो छ, हामीले कसरी सम्पर्क गर्न सक्छौँ, त्यहीँबाट सोध्न सक्नुहुन्छ, त्यही मोबाइल नम्बरबाट सोध्न सक्नुहुन्छ। हामी काठमाडौँमा बालुवाटारमा छौँ र समय समयमा देशका विभिन्न स्थानहरूमा कुना कन्दरामा पनि आउने गरेका छौँ। तपाईँले आफ्नो नाम तपाईँको गाउँमा हामीलाई भेट्न चाहनुहुन्छ भने भनिदिन सक्नुहुन्छ, टिपाउन सक्नुहुन्छ, हामी टिपेर राख्छौँ। तपाईँको नजिक नजिकमा आएको बेलामा तपाईँलाई हामीले टेलिफोन गरेर हामी आएका छौँ, यता आउँदैछौँ, यो दिनमा आउँदैछौँ, यो जानकारी गराउँछौँ। यति कुराकानी राख्यौँ। प्रविधिमा साथ दिनुभयो रोशन थापाज्यूले अनि बेबोर अधिकारीज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, तपाईँलाई पनि विशेष धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।